काफी निराशा के पब्लिकमा चाहिँ सबै क्षेत्रमा, व्यवसायी भयो, उद्यमी भयो, युवा भयो, के के भन्छौँ हामी, सबै क्षेत्रमा, किसान भयो, सबै क्षेत्रमा एकदम निराशा, सरकार प्रतिको अविश्वास यस्तो देखिन्छ।
नेपालको वर्तमान चाहिँ सिचुएसन चाहिँ छ, खास गरेर यो इकोनोमी जुन खुम्चिएर एक्टिभिटी कम भएको चाहिँ छ, एउटा आम पब्लिकमा एउटा चाहिँ कन्फिडेन्स भन्नाले चाहिँ एउटा मनोबल चाहिँ नबढेको चाहिँ छ।
काम चाहिँ देखिने काम यो चाहिँ भनौँ न एक हप्ता एक महिनामा देखिने कुरा होइन नि त। यो चाहिँ संरचना बिल्डअप गर्ने भनेको, संरचना बनाउने भनेको कुरा टाइम चाहिँ लाग्छ होइन। प्रोसेसहरू, विधि प्रक्रियाहरू चाहिँ पुरा अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि
खास गरेर प्रमुख प्रतिपक्षी दलको नेता ज्यादै जिम्मेवार र संविधान देश मुलुकका प्रति गम्भीर र जिम्मेदार हुनुपर्छ भन्ने हामी सबैले विश्वास गर्नुपर्छ, आशा पनि गरेका छौँ।
नृत्य र सङ्गीतको स्रोत भनौँ प्राणी र प्रकृति नै हो। त्यो यति फैलिएको छ, त्यो सागर जस्तो फैलिएको नृत्य र सङ्गीतबाट, भाषा भेषबाट विश्वमा आफ्नो परिचय दिनका लागि।
म लिडरसिप दिन्छु, लिडरसिप दिन्छु भनेको एउटा लिडरमा आइसके पछाडि पदाधिकारी हुने एउटा कुरा हो कि। तपाईँले यो कुरामा भेद छैन हाम्रो चाहिँ पार्टी सदस्यहरूमा। सम्पर्क मञ्चको अध्यक्ष अहिले बद्री पौडेल होइन त, होइन? बद्री पौडेल त्यो अध्यक्ष हो क्या, त्यो नेता होइन।
काम चाहिँ देखिने काम यो चाहिँ भनौँ न एक हप्ता एक महिनामा देखिने कुरा होइन नि त। यो चाहिँ संरचना बिल्डअप गर्ने भनेको, संरचना बनाउने भनेको कुरा टाइम चाहिँ लाग्छ होइन। प्रोसेसहरू, विधि प्रक्रियाहरू चाहिँ पुरा अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि अब जथाभावी रूपमा बनाउनु पनि भएन। नियोजित तवरले विधि प्रक्रिया पुरा गरेर पार गर्दाखेरि चाहिँ प्रोसेस चाहिँ अलिक टाइम चाहिँ लाग्ने भएको हुनाले मात्रै हो। नत्र भए त के छ भने प्राथमिकताको आधारमा अब भनौँ न अब चाहिँ यो विशेष संरचनाहरू जो धेरै अगाडिदेखि बन्दै आएको तर सञ्चालनमा नभएको कुरालाई सञ्चालनमा चाहिँ हामीले चाहिँ ल्याइसकेका छौँ र चाहिँ त्यसमा यो चाहिँ विशेष संरचनाहरू यो सञ्चालन र व्यवस्थापन गर्नको लागि यो चाहिँ नयाँ यो चाहिँ विधि गठन आदेशबाट 81को आदेशबाट त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि हामीले चाहिँ कामहरू चाहिँ प्रारम्भ गरिसकेका छौँ र चाहिँ विधि प्रक्रिया अनुसार चाहिँ अगाडि बढिरहेको छ। तपाईँहरूले चाहिँ कहाँबाट सुन्नुभयो, कुन सूत्रबाट लिनुभयो, त्यो त्यहीँ सोच्ने हो।
जस्तो प्रमुख प्रतिपक्षी दलका नेताले सार्वजनिक रूपमै भाषण गर्दाखेरि काङ्ग्रेसप्रति नरम र एमालेप्रति कडा कटाक्ष गर्न थाल्नु भएको छ।
हामी त त्यस्तो केही छैन। होइन, त्यसमा त मैले भनिहालेँ नि, अब बोल्ने क्रममा कुन सन्दर्भमा कुन नेताले के बोल्छ त्यो आफ्नो ठाउँमा चाहिँ छ होइन। अहिले चाहिँ के हो भन्दाखेरि अहिले हाम्रो यो चाहिँ जुन अब संसदको चाहिँ ठुलो दल अब काङ्ग्रेस र एमालेको यो चाहिँ जुन सात बुँदे समझदारी अनुसार चाहिँ जुन बनेको छ त्यसैलाई चाहिँ मजबुत गर्दै हामी अगाडि बढिरहेको छौँ।
खास गरेर प्रमुख प्रतिपक्षी दलको नेता ज्यादै जिम्मेवार र संविधान देश मुलुकका प्रति गम्भीर र जिम्मेदार हुनुपर्छ भन्ने हामी सबैले विश्वास गर्नुपर्छ, आशा पनि गरेका छौँ। तर प्रमुख प्रतिपक्षी दलकै अभिव्यक्तिहरू, प्रतिपक्षी दलको नेताको अभिव्यक्ति उहाँको आफ्नो पदीय मर्यादा र गरिमा अनुकूल छैन। देशमा कानुनी राज्य स्थापना गर्नका लागि, विधिको शासन कायम गर्नका लागि भइराखेका कानुन सम्मत अनुसन्धानहरूलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई नै प्रभावित गर्ने गरेर जुन उहाँले बोल्नु भएको छ त्यो उचित होइन।
म लिडरसिप दिन्छु, लिडरसिप दिन्छु भनेको एउटा लिडरमा आइसके पछाडि पदाधिकारी हुने एउटा कुरा हो कि। तपाईँले यो कुरामा भेद छैन हाम्रो चाहिँ पार्टी सदस्यहरूमा। सम्पर्क मञ्चको अध्यक्ष अहिले बद्री पौडेल होइन त, होइन? बद्री पौडेल त्यो अध्यक्ष हो क्या, त्यो नेता होइन। नेता हुनलाई त्यो उसले नेतृत्व गर्नुपर्छ, बल्ल त्यो नेता भन्छ। तर पदाधिकारी भएपछि के हुन्छ भने नेतृत्व विकास गर्ने अवसर मिल्छ, वैधानिक रूपले, कानुनी रूपले, अरू चाहिँ स्रोत साधनको हिसाबले।
मिल्यो नि त। अब ऊ भएपछि आफ्नो काम चाहिँ आफ्नो योजना अनुसार काम चाहिँ कसरी बढ्ने भन्ने कुरो कहाँ कहाँ म चाहिँ 500 सदस्य भने 500 जना एकजना भए पनि बढाउनु पऱ्यो नि त। यथास्थितिमा रहने मान्छे पदाधिकारी मात्रै हो। राष्ट्रपति मुलुकको पदाधिकारी हो, नेता होइन, नेता होइन। तर उसले मुलुकको नेतृत्व गर्यो भने बल्ल त्यो नेता पनि हो, पदाधिकारी पनि। प्रधानमन्त्री त्यही हो। म मन्त्री छु, मैले यो चाहिँ मन्त्रालयमा कुनै परिवर्तन गर्न सकेन, यो मन्त्रालयको कामले चाहिँ मैले चाहिँ कुनै कुनै तरक्की गर्न सकेन भने म मन्त्री हो के, पद ओगटेको मान्छे हो, पदाधिकारी चाहिँ हो। आइटीमा मैले कुनै काम गर्न सकेन भने, एआईमा कुनै कुनै काम गर्न सकेन भने, मैले इलेक्ट्रोनिक सुशासनमा काम गर्न सकेन भने, या चाहिँ यो गोरखपत्रलाई जस्ता चाहिँ छोड्यो भने सुधार्न सकिएन भने मेरो लिडरसिप काम भएन थियो। त्यस कारणले तपाईँहरूले लिडरसिप दिनुहोस् भनेर मैले भनेको, जसले चाहिँ समाजलाई, त्यो पार्टीलाई, त्यो सङ्गठनलाई केही न केही डोर्याएर चाहिँ नयाँ ठाउँमा लैजान्छ, अग्रगमनमा चाहिँ लैजान्छ, त्यो लिडरसिप हो। त्यस कारणले तपाईँ पदाधिकारी जुन चाहिँ बन्नुभएको छ, पदाधिकारी सबैले म मेरो के अरे लिडरसिपको चाहिँ जुन क्वालिटी हो त्यो डेभलप गर्छु, मेरो सङ्गठनलाई चाहिँ डेभलप गर्छु भन्ने ख्वाब राखेर भन्नु होला, अध्ययन गर्नु होला। अध्ययन नगरेर नेता हुँदैन, अध्ययन नगरिकन नेतै हुन्न। गर्नु मान्नुहोस् नमान्नुहोस्, तपाईँले चाहिँ के अरे जान्नु पऱ्यो नि त, आफूले नेतृत्व गर्नलाई चाहिँ के न के जान्नु पऱ्यो। कुनै चिजको विषयमा नजानिकन कसरी त्यसलाई अगाडि बढ्न सक्नुहुन्छ? त्यस कारणले नेतृत्वको चाहिँ पहिलो कुरा चाहिँ तपाईँको अध्ययन हो। ऊ चाहिँ इन्टेलिजेन्ट हुनु पऱ्यो, अरू तुलनात्मक रूपमा अरूभन्दा। ऊ चाहिँ उसमा चाहिँ कन्फिडेन्स पनि हुनु पऱ्यो, उसँग डिटर्मिनेसन पनि हुनु पऱ्यो, उसँग इन्टिग्रिटी पनि हुनु पऱ्यो, र ऊ चाहिँ आजको चाहिँ जस्तो पोलिटिक्स गर्ने बेलामा ऊ सोसियाबिलिटी पनि कायम गर्नु पऱ्यो उसले। यो सबै चिज चाहिँ गर्नुपर्छ, अनि मात्र एउटा नेता हुनु। त्यही भित्र खोज्नुहोस् न, कति कति 15, 20, 50 वटा बुँदा पनि बनाउन सकिएला, तर मैले भनेको यो 5वटा कुरामा ख्याल गर्नुहोस्, त्यो चाहिँ नेता चाहिँ कुरोमा चाहिँ विकास गर्न सकिन्छ, विकास हुन्छ। हो, त्यो काममा चाहिँ हाम्रो बुद्धिजी लगायतका सबै साथीहरू आज बन्नुहुने, निर्वाचित हुनुहुने कोला संसार के भन्छ त्यो सम्पर्क समिति, कोला संसार काठमाडौँ सम्पर्क मञ्च, मर्स्याङ्दी काठमाडौँ सम्पर्क मञ्च, दुर्दी काठमाडौँ सम्पर्क मञ्च, बेसर त त्यहाँको सबभन्दा ठुलो संस्था हो, ठुलो पालिका हो, सदरमुकाम पालिका हो। बेसेसर काठमाडौँ सम्पर्क मञ्चका अध्यक्षदेखि पदाधिकारी अरू सदस्यहरू जो जो बन्छ, अझदेखि तपाईँले के अठोट गर्ने भने हाम्रो पालामा म के न के गर्छु, सदस्य भयो भने म अर्कोपल्ट अध्यक्ष हुने गरेर काम गर्छु भन्ने, अध्यक्ष भयो भने म अर्कोपल्ट जिल्लाकै अध्यक्ष हुने गरेर काम गर्छु भन्ने ख्वाबका साथ काम गऱ्यो भने सफलता हुन्छ। इमानपूर्वक काम गर्नुहोस्, गतिशील भएर काम गर्नुहोस्, सफलता पाइन्छ क्या। लगनशील भएर काम गर्नुहोस्। दुनियाँमा धेरै मान्छे चाहिँ तपाईँको लगनशीलताले नै मान्छे धनी भएको, मैले सुनेको बेजोस भन्ने छ एउटा चाहिँ एक धनी भएको थियो, एलन मस्क भन्नुहोस् तपाईँले, या अरू चाहिँ तपाईँको माइक्रोसफ्टको बिल गेट्स भन्नुहोस् त, यी कुनै पढेका मान्छे होइनन्, पिएचडी गरेका मान्छे होइनन् यिनीहरू ठिक ठिकै पढेका मान्छेहरू हुन्। तर यिनीहरू असाध्यै धेरै अध्ययनशील थिए। प्लेनमा चढ्दाखेरि पनि उनीहरूलाई एकछिन पनि फुर्सद छैन, किताबै पढिरहन्छ। त्यो किताब पढ्ने किताबको किरो मात्रै होइन, उनीहरू किताबमा पढेको कुरालाई व्यवहारमा चाहिँ रूपान्तरण गर्न सफल भएको उनीहरू सफल व्यक्ति भएका, उनीहरू संसारका धनीमानी व्यक्ति भएका। त्यस कारणले अध्ययन गर्ने कुरालाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने कुरामा हामीले अभ्यास गर्दै जाने अनि हेर्दै जाने हो भनेदेखि हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यो।
नेपालको वर्तमान चाहिँ सिचुएसन चाहिँ छ, खास गरेर यो इकोनोमी जुन खुम्चिएर एक्टिभिटी कम भएको चाहिँ छ, एउटा आम पब्लिकमा एउटा चाहिँ कन्फिडेन्स भन्नाले चाहिँ एउटा मनोबल चाहिँ नबढेको चाहिँ छ। म यो केही समय पहिला म चाहिँ लान चाहिँ चाहन्छु म यहाँहरूलाई उद्योग वाणिज्य महासङ्घको साधारण सभाको चाहिँ बेलामा मान्य मन्त्रीज्यू सबैजना वक्ताहरूले नेपाल चाहिँ अब श्रीलङ्का हुने भयो, श्रीलङ्का हुने भयो भनेर सबै वक्ताहरूले चाहिँ भन्नुभएको थियो। र मेरो चाहिँ म चाहिँ त्यति बेला चाहिँ वरिष्ठ उपाध्यक्षको चाहिँ जिम्मेवारीमा चाहिँ थिएँ र त्यो वरिष्ठ उपाध्यक्षको जिम्मेवारी चाहिँ भएको हिसाबले त्यो प्रोग्रामको कन्क्लुड गर्ने जिम्मेवारी मेरो चाहिँ थियो। र मैले त्यति बेला चाहिँ के भनेको चाहिँ थिएँ भने सबै अतिथिहरूले भन्नाले चाहिँ जुन भनेको कुराहरूभन्दा मैले फरक कुरा गरेको थिएँ माननीय मन्त्रीज्यू। मैले सबैजनाले चाहिँ ल अब नेपाल श्रीलङ्का हुन्छ, नेपाल श्रीलङ्का हुन्छ, नेपाल श्रीलङ्का हुन्छ भनेर भनेको चिज चाहिँ मैले त्यो कन्क्लुड रिमार्कको चाहिँ उसमा नेपाल श्रीलङ्का चाहिँ हुँदैन, नेपाल र श्रीलङ्काको धेरै फरक छ सिचुएसन, त्यसले गर्दा कुनै पनि हिसाबमा नेपाल श्रीलङ्का चाहिँ हुन चाहिँ श्रीलङ्काको अवस्थामा चाहिँ जाँदैन भनेर मैले भनेको चाहिँ थिएँ। कता कता त्यो प्रोग्राममा चाहिँ मलाई चाहिँ अलिकति हुटिङ हुने हो कि अथवा रियालिटीभन्दा फरक हिसाबको चाहिँ कुरा गर्यो यो वरिष्ठ उपाध्यक्ष, जुन त्यति बेला मैले अध्यक्षको जिम्मेवारी चाहिँ सम्हाल्न गइरहेको थिएँ भनेर पनि वास्तवमा चाहिँ फ्लोरबाट नभनिएको चाहिँ होइन। हाम्रो यो अहिलेको चाहिँ जड माननीय मन्त्रीज्यू त्यहाँबाट चाहिँ सुरु भएको। हामीले के गर्यौँ भने त्यो श्रीलङ्काको चाहिँ त्रासको कारणबाट हामी चाहिँ चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियौँ, हामी इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ गऱ्यौँ। इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ कारणबाट चाहिँ के भयो भने मोटरसाइकल र चाहिँ गाडीहरू बाहेक अरू सबै चिज चाहिँ इम्पोर्ट चाहिँ भए, तर फर्मल सिस्टमबाट चाहिँ आउन चाहिँ सकेन। भनेपछि हाम्रो पैसा पनि गयो, हामी राजस्व जुन एउटा चाहिँ प्राप्त गर्ने चाहिँ जुन एउटा राजस्व आउने थियो फर्मल सिस्टमबाट, त्यो राजस्व पनि प्राप्त गर्न चाहिँ सकिएन। र हामीले के गरियो भने यो फर्मल ट्रेडलाई चाहिँ इन्फर्मल चाहिँ उसमा चाहिँ बनायौँ र हाम्रा पोलिसीहरू त्यही हिसाबले वास्तवमा बन्दै गए र त्यसको फलस्वरूप अहिलेको चाहिँ सिचुएसन आएको हो भनेर म चाहिँ राख्न चाहन्छु। अब अहिले अघि यहाँ हाम्रो राजेशजीले पनि भन्नुभयो, हाम्रो चेम्बरको अध्यक्षजीले पनि भन्नुभयो, अहिले इतिहासकै सबभन्दा धेरै फरेन करेन्सीको चाहिँ रिजर्भ चाहिँ छ, सबभन्दा धेरै चाहिँ लिक्विडिटी चाहिँ छ। ब्याङ्कको इन्ट्रेस्टको चाहिँ कुरा गर्नुभयो भने सबै एउटा सिङ्गल डिजिटमा चाहिँ छ र बाहिर चाहिँ को चाहिँ ऊ चाहिँ एकदमै राम्रो छ। यो होइन रहेछ नि त मन्त्रीज्यू, यो चाहिँ यो बाहिर चिज मात्र चाहिँ ठिक भएर चाहिँ ठिक नहुने रहेछ नि। त्यसले गर्दाखेरि म चाहिँ के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने यो फेरि यो कुनै एउटा इन्स्टिट्युसन अथवा सरकार अथवा निजी क्षेत्र कसैले गर्दाखेरि चाहिँ भएको होइन, यसमा सबै पक्षहरूको चाहिँ गुण दोष चाहिँ छ, सबै पक्षहरूको। त्यसले गर्दाखेरि म एउटा के आग्रह गर्न चाहन्छु भने यो अहिले सबैले रियलाइज पनि गरेको चाहिँ छ, समस्या चाहिँ छ भनेर। अब आउने दिनमा हामी चाहिँ म मान्य मन्त्रीज्यू अब चाहिँ के छ भने अब हामीले अलिकति पनि ढिलो गर्न चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन। हामीले पहिला चाहिँ लिएका चाहिँ पोलिसीहरू, पहिला चाहिँ लिएको चाहिँ जुन भनौँ न कतिपय चिजहरू जुन एउटा इकोनोमिक एक्टिभिटी खुम्चाउने हिसाबले चाहिँ लिएका चाहिँ जुन एउटा पोलिसीको कारणबाट जुन अहिलेको रिजल्ट आयो, यसलाई चाहिँ अब वास्तवमा यो सबै चाहे निजी क्षेत्र भनौँ, पोलिटिसियन भनौँ, भन्नाले नियमनकारी चाहिँ निकाय भनौँ, राष्ट्र ब्याङ्क भनौँ अथवा पोलिसी मेकर चाहिँ कुनै पनि चाहिँ उहाँहरूको वास्तवमा यसमा एकले अर्कोलाई चाहिँ दोष दिएर यसबाट चाहिँ बाहिर निक्लन सक्ने चाहिँ अवस्था चाहिँ छैन। र अहिले अब चाहिँ वास्तवमा अब पनि हामी चाहिँ ढिलो गऱ्यौँ र चाहिँ हामीले गरे त ठिकै थियो, यो चाहिँ जस्तो यो निजी क्षेत्रले चाहिने भन्दा बढी चाहिँ ऊ चाहिँ गर्यो, अथवा हामीले गरे त ठिकै थियो निजी क्षेत्रले, सरकारले चाहिँ भन्नाले टाइट गर्यो, अथवा हामीले त ठिकै गरेको थियो यो अर्को पक्षले गर्यो भन्ने चाहिँ हिसाबले यदि हामी गयौँ भने वास्तवमा यो अझै डिटोरेट चाहिँ ऊ चाहिँ आउन सक्ने चाहिँ हुने हुनाले हाम्रो सबै चिजहरू वास्तवमा चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीसँग चाहिँ ब्याङ्कको चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ, सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ इन्ट्रेस्ट रेट पनि आएको छ। अब केवल चाहिँ एउटा पब्लिक कन्फिडेन्स, जस्तो अघि राजेशजीले चाहिँ भन्नुभयो, जस्तो लोन लिने अहिले सिङ्गल डिजिटमा छ, तर हामीहरूको पोलिसी कति बेला चाहिँ परिवर्तन चाहिँ हुन्छ र तुरुन्तै भन्नाले यसको भन्नाले बढ्दै जाने हो भन्ने चाहिँ एउटा चाहिँ जुन यो हाम्रो केही पहिलाका चाहिँ जुन एउटा चाहिँ एक्सपिरियन्सको चाहिँ हिसाबले एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुन चाहिँ सकेको छैन। यो चिजहरूलाई मान्य मन्त्रीज्यू, यो चिजहरूलाई जब हामी चाहिँ सबै सेक्टर यहाँ चाहिँ कुनै पनि भन्नाले संस्था व्यक्ति कसैको पनि भन्नाले चाहिँ यो हामी सबै जिम्मेवारी हौँ र अब यसलाई चाहिँ अलिकति पनि ढिलो नगरिकन वास्तवमा हामी चाहिँ भन्नाले यो हाम्रा जुन पहिलाका चाहिँ चिजहरू करेक्सन चाहिँ गऱ्यौँ भने छोटो समयमा चाहिँ हामीले रिकभर चाहिँ गर्न सक्छौँ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो। र जहाँसम्म अहिले मान्य मन्त्रीज्यू वास्तवमा यो बिचको पिरियडमा लिएको चाहिँ उद्योगी व्यवसायीहरू अहिले धेरै चाहिँ भन्नाले ब्ल्याक लिस्टिङ भएर चाहिँ गएको अवस्था छ। हामीले यो जुन व्यवसाय जुन अहिले जुन बिचमा जुन डिटोरिएट भएर किस्ता तिर्न सकेको छैन, ब्याज चाहिँ तिर्न चाहिँ नसकेर जुन एउटा चाहिँ हामीले प्रत्येक दिन चाहिँ जुन एउटा चाहिँ उसको चाहिँ नोटिसहरू हामीले हेरिराखेका छौँ, यसलाई चाहिँ कसरी चाहिँ उ गराउने होला, यसलाई केही न केही यो चिजहरूलाई चाहिँ ऊ चाहिँ नभएसम्म आम एउटा चाहिँ व्यावसायिक चाहिँ उसमा चाहिँ एउटा कन्फिडेन्स चाहिँ हामीले बिल्डअप गर्ने चाहिँ हिसाबले हामी यदि अगाडि चाहिँ बढ्यौँ भने डेफिनेटली छोटो समयमा चाहिँ यो भन्नाले चाहिँ गराउन चाहिँ सकिन्छ। किनभने हाम्रो चाहिँ बाह्य चाहिँ ऊहरू चाहिँ भन्नाले एकदमै हरेक हिसाबले चाहिँ राम्रो चाहिँ भएको हुनाले अब केवल एउटा चाहिँ पोलिसीको हिसाबले आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबको चाहिँ वातावरण यदि चाहिँ बनाउन चाहिँ सकियो भने मलाई लाग्छ अब अहिले वास्तवमा निजी क्षेत्रले चाहिँ ऊ चाहिँ गरेको दुईटा ठुला पार्टीहरूको चाहिँ जुन एउटा चाहिँ मिलेर जुन सरकार बनेको छ र निजी क्षेत्रले एउटा आश पनि गरेको छ मान्य मन्त्रीज्यू, र हामीले जस्तो चाहिँ निजी क्षेत्रले चाहिँ दिएको चाहिँ सुझावहरू वास्तवमा चाहिँ को चाहिँ आधारमा जस्तो आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोगको चाहिँ गठन चाहिँ भएको चाहिँ छ र त्यसमा चाहिँ निजी क्षेत्रको चाहिँ प्रतिनिधिहरूलाई चाहिँ त्यहाँ गरेको चाहिँ छ। हामी हिजै मात्र पनि वास्तवमा चाहिँ यो बैठकमा चाहिँ हामी चाहिँ गरेको चाहिँ थियौँ र निजी क्षेत्रका चाहिँ इस्युहरू वास्तवमा भन्नाले चाहिँ अहिले इमिडिएट चाहिँ गर्नुपर्ने चिजहरू र एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बढाउनु पर्ने चाहिँ कुराहरू पनि वास्तवमा हामीहरूले चाहिँ एउटा चाहिँ सुझाव पनि दिएको चाहिँ छौँ। मलाई लाग्छ यसमा यो पोलिसीको कुराहरूमा अलिकति पनि ढिलो नगरिकन यदि हामी चाहिँ भन्नाले चाहिँ जान चाहिँ सकियो भने वास्तवमा छोटो समयमा हामी चाहिँ भन्नाले यसको चाहिँ रिकभरी गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा चाहिँ माननीय मन्त्रीज्यू हामीले फिल गरेको आज हामी निजी क्षेत्रले चाहिँ फिल गरेको चाहिँ के छ भने आम भन्नाले हाम्रो यो जति पनि मेकानिजम छ, चाहे ब्युरोक्रेसीको कुरा गरौँ, चाहे पोलिटिसियनको चाहिँ कुरा गरौँ, चाहे व्यवसायीको चाहिँ कुरा गरौँ, यदि हामी चाहिँ प्रत्येक व्यक्तिले हामीले आफ्नो जिम्मेवारी भन्नाले चाहिँ वहन चाहिँ नगर्ने हो भने वास्तवमा त्यसले चाहिँ भन्नाले सरकारले पोलिसी ल्याएर मात्र पनि चाहिँ हुँदैन। भन्नाले हामी सबै पक्ष चाहिँ एउटा चाहिँ जिम्मेवार हिसाबले चाहिँ हामी चाहिँ जान सक्यौँ र त्यो एउटा जिम्मेवारी चाहिँ बोध चाहिँ भयो भने वास्तवमा छोटो समयमा गर्न सकिन्छ भनेर म चाहिँ राख्न चाहन्छु। एउटा माननीय मन्त्रीज्यू, हाम्रो मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, विभाग र चाहिँ भन्नाले अरू चाहिँ यो भनौँ न त्यो मातहतका चाहिँ कार्यालय बिच पनि वास्तवमा समन्वय चाहिँ हुन सकेको छैन। यसले पनि धेरै चिजहरू वास्तवमा चाहिँ भन्नाले यो एउटा चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने कुरामा चाहिँ भन्नाले चाहिँ अवरोध चाहिँ गरेको छ। त्यसले गर्दाखेरि हाम्रो यो मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच र निकाय बिचको जुन एउटा चाहिँ समन्वय चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू छ, त्यसलाई पनि वास्तवमा टाइमली हामीले चाहिँ एड्रेस चाहिँ गर्न चाहिँ सक्यो भने मलाई लाग्छ छोटो समयमा वास्तवमा चाहिँ यो एउटा आम भन्नाले अब चाहिँ ठिक हुन्छ है, पोलिसी चाहिँ अब चाहिँ बन्छ भन्नाले निजी क्षेत्रको कुराहरू पनि सुन्ने गरेको छ भन्ने चाहिँ हिसाबको चाहिँ एउटा चाहिँ कन्फिडेन्स बढ्यो भने वास्तवमा छोटो समयमा हामीले चाहिँ भन्नाले एउटा रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु माननीय मन्त्रीज्यू। र अहिले अघि हाम्रो चाहिँ निर्माण व्यवसायी सङ्घको चाहिँ अध्यक्षज्यूले चाहिँ जुन भन्नुभयो त्यो चिजहरू चाहिँ वास्तवमा हामी अब एउटा अल्टरनेट चाहिँ के हुन चाहिँ सक्छ। वास्तवमा काम गरेको पैसा चाहिँ जस्तो सरकारले काम गरेको पैसा चाहिँ को भुक्तानी चाहिँ ल गरिदियो है, भुक्तानी गरिदिन्छ है भन्ने जुन एउटा चाहिँ अहिले जुन काम गरेको चाहिँ भुक्तानी हुन बाँकी छ भनेर उहाँहरूले जुन भनिरहनु भएको छ, त्यसमा पनि अब जस्तो उहाँहरूले भनेको फिगर र सरकारको तर्फबाट गरेको चाहिँ फिगरहरू चाहिँ फरक छ। अब त्यो एक्चुअल चाहिँ के हो, त्यो चाहिँ जस्तो अब निर्माण व्यवसायीको चाहिँ तर्फबाट भन्दाखेरि जुन उहाँहरूले चाहिँ ठुलो फिगर चाहिँ भनेर भनिरहनु भएको छ भने सरकारको चाहिँ तर्फबाट चाहिँ भन्दाखेरि त्यो त्यति ठुलो फिगर छैन भन्ने चाहिँ त्यो पनि भन्नाले एक्चुअल फिगर चाहिँ के हो त्यसलाई पनि वास्तवमा चाहिँ ऊ चाहिँ गराएर यसको अल्टरनेट चाहिँ भन्नाले चाहिँ भनौँ न सोर्सको चाहिँ एउटा चाहिँ व्यवस्था गरेर यदि हामीले चाहिँ टाइमली चाहिँ भन्नाले ऊ चाहिँ गर्न चाहिँ सकियो भने त्यसले इन्टायर भन्नाले यो निर्माण व्यवसाय भनेको त्यस्तो चिज हो, त्यसले इन्टायर भन्नाले चाहे सिमेन्टको कुरा गरौँ, चाहे छडको कुरा गरौँ, चाहे अरू चाहिँ भन्नाले भनौँ न यो कामदारहरूको चाहिँ अथवा भन्नाले यो मेन पावरहरू रोजगारी पाउने चाहिँ कुराहरू भनौँ, त्यो चाहिँ हुने भए हुनाले यसलाई पनि भन्नाले तुरुन्तै चाहिँ भन्नाले ऊ चाहिँ गर्नुपर्छ भन्ने पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। र एउटा कतिपय हाम्रा ऐनका कुराहरू मान्य मन्त्रीज्यू, यो अब जस्तो सार्वजनिक खरिद ऐनकै कुराहरू चाहिँ धेरै चाहिँ ऊहरू चाहिँ आएको चाहिँ छ र अहिले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले पनि अहिले चाहिँ जस्तो यो कतिपय जुन एउटा चाहिँ यो ट्रेडिसनल र पुरानो चिजहरूलाई एकदम इमिडिएट चाहिँ करेक्सन चाहिँ गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। हामी निजी क्षेत्रको तर्फबाट पनि हामी चाहिँ भन्नाले सुझावहरू चाहिँ दिएको चाहिँ छौँ। जुन चिजहरू अब यो भनौँ न यो संसद चल्नलाई चाहिँ टाइम चाहिँ लाग्छ भने अध्यादेश मार्फतै भए पनि भन्नाले त्यस्ता ऐनहरू तुरुन्तै हामी चाहिँ भन्नाले चाहिँ चेन्ज गरेर अगाडि चाहिँ बढ्न सकियो भने आम पब्लिकको र एउटा चाहिँ निजी क्षेत्रको पनि एउटा चाहिँ पब्लिक कन्फिडेन्स पनि चाहिँ बढ्नेछ र छोटो समयमा वास्तवमा भन्ने हो भने छोटो समयमा भन्नाले यो चाहिँ रिकभर चाहिँ हुनसक्छ भन्ने पनि मेरो एउटा चाहिँ विश्वास चाहिँ रहेको चाहिँ छ। मैले धेरै कुराहरू चाहिँ नभनिकन यो जुन नेपाल आर्थिक पत्रकार सङ्घले जुन एउटा चाहिँ यो साधारण सभा जुन सातौँ साधारण सभा जुन गरेको चाहिँ छ, यसमा जुन यसको यो साधारण सभाको चाहिँ अवसरमा जुन हाम्रो चाहिँ पुरस्कार प्राप्त गर्नुहुने चाहिँ जुन पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहिँ चाहन्छु। आउने दिनमा पनि यहाँहरूको त्यस्तै किसिमको क्रिएटिभ हिसाबको चाहिँ ऊ आउनेछ र त्यसै गरेर यो पुरस्कारको जुन स्पोन्सर हुनुहुन्छ हाम्रो रमेशजी, त्यसै गरेर सिबिफिन जुन बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ भन्नाले चाहिँ जुन यो बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ एसोसिएसन हो यो सिबिफिन भनेको को तर्फबाट जुन चाहिँ राखेको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि रमेशजीले भने जस्तै निजी क्षेत्रका चाहिँ उहाँहरूलाई पनि भन्नाले यो यस्तो किसिमको चाहिँ पुरस्कारहरू चाहिँ ऊ गराउनलाई अलि इन्करेज गर्नलाई पनि म आग्रह पनि गर्न चाहन्छु। र यो नेपाल आर्थिक पत्रकार सङ्घको यो सातौँ साधारण सभाले नयाँ नेतृत्व पनि चाहिँ चयन गर्दैछ। मेरो यहाँहरूलाई आग्रह चाहिँ छ, भर्सक यहाँहरू सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयन गर्नुहोस्, चुनाव नगरिकन निर्विरोध गर्नुहोस् अथवा चुनावै चाहिँ गर्ने हो भने पनि स्वच्छ हिसाबको चुनाव गरेर भन्नाले यहाँहरूको चाहिँ नेतृत्व चाहिँ चयन होस् र यहाँहरूसँग नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा चाहिँ सहकार्य गरेर वास्तवमा चाहिँ नेपालको इकोनोमिक एक्टिभिटी बढाउने कुरामा चाहिँ सँगै लाग्नेछौँ भन्ने विश्वास दिलाउँदै पुनः एकपटक यो साधारण सभाको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छु।
काफी निराशा के पब्लिकमा चाहिँ सबै क्षेत्रमा, व्यवसायी भयो, उद्यमी भयो, युवा भयो, के के भन्छौँ हामी, सबै क्षेत्रमा, किसान भयो, सबै क्षेत्रमा एकदम निराशा, सरकारप्रतिको अविश्वास यस्तो देखिन्छ। र यसलाई कसरी चिर्ने भनेर चाहिँ यो एउटा चाहिँ पोलिटिकल इन्स्टेबिलिटीको कारणले पनि होला, राजनीतिक अस्थिरताको कारणले होला। राजनीतिक अस्थिरता भएपछि के हुँदो रहेछ भने नीतिगत अस्थिरता अस्थायित्व स्थायित्वै नहुँदो रहेछ। राजनीतिक अस्थिरताको सबभन्दा ठुलो काम भनेको नीतिगत अस्थिरता हुने, त्यसको कारणले स्थायित्व नरहने। भर्खर एउटा चाहिँ नीति बनाएको छ अनि अर्को चाहिँ आयो, अर्को फेरि त्यो भत्काइदिन्छ, यसलाई कार्यान्वयन गर्दैन, त्यसलाई पन्छाइदिन्छ। यस्तो कारणले गर्दाखेरि चाहिँ समस्या पैदा भएको भनेर यो दुईवटा दल मिलेर सरकार बनाएको हो। यो जनतामा एक खालको विश्वास दिलाउनु पर्यो। यो निराशालाई चाहिँ हामीले चिरेर चाहिँ कमसेकम अब चाहिँ के अरे आशावादी बनाउनु पर्यो जनतालाई। जनतामा निराशा पैदा भयो भने ठुलो विद्रोहको चाहिँ सङ्केत हुन्छ, त्यो विद्रोह आउन सक्छ पछाडि। त यो चाहिँ स्थितिलाई महसुस गरेर हामीले यो सरकार बनाएको हो। तर यो सरकार अब चाहिँ लगभग लगभग पाँचौँ महिनामा हामी चलिरहेको छौँ। हामीले यति धेरै चाहिँ तपाईँको बिग्रेको देखिन्छ जहाँ चाहिँ हामी म यसपटक चाहिँ म पहिले पनि क्याबिनेटमा बसेको मान्छे हो है। यसो चाहिँ त्यो शान्ति प्रक्रियाको बारेमा, माओवादीहरूलाई कसरी इन्टिग्रेट गर्ने भन्ने बारेमा मात्रै कुरा हुन्थ्यो त्यतिखेर। अनि भर्खर भर्खर समावेशीको नीतिहरू कसरी बनाउनु भन्ने कुरा थोरै थोरै हुन्थ्यो। यसरी हामी चाहिँ घन्टौँ घन्टौँ एउटा चाहिँ विषयमा चाहिँ छलफल चाहिँ हुने थिएन पहिला। अहिले हामी क्याबिनेटमा चाहिँ गर्छौँ, एउटा विषयमा प्रवेश भइहाल्छ। वाणिज्य उद्योग वाणिज्य मन्त्रालयले एउटा चाहिँ कुनै चिज लिएर आयो भने चाहिँ खोतल्दा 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 पुग्दा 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 हामी त्यो यो चाहिँ त्यो क्षेत्रको चाहिँ पोलिसी त्यसको ऐन कानुनहरू चाहिँ भद्रगोल बनेको, त्यो पुरानै भइरहेको, अलि त्यसले चाहिँ हामीलाई चाहिँ हरेक ठाउँमा चाहिँ हर्डल्स ल्याइरहेको, विघ्न बाधा दिइरहेको देखिन्छ कि। त्यस कारणले चाहिँ छलफल गरेर चाहिँ हामी धेरै निष्कर्षमा पुगेका छौँ कतिपय विषयमा। त्यो तत्काल चाहिँ त्यसको चाहिँ परिणाम चाहिँ आउन चाहिँ बाँकी हो, कसरी चाहिँ जनतामा विश्वास दिलाउन सकिन्छ भनेर। अघि चाहिँ साथीहरूले भन्नुभएको छ, अहिले चाहिँ दुई तिनवटा क्षेत्रमा हामी चाहिँ सधैँ छलफल चलाइरहेको छौँ। हाम्रो राजस्व किन बढाएको छैन? हामी त भनौँ होला नि त, सार्वजनिक खपतको लागि त हामी भनौँ होला, पोहोरको तुलनामा अहिले चाहिँ पोहोर 3% बढाएको थियो, अहिले 17% बढ्यो भनेर चाहिँ हामी आत्मवृद्धि त गरौँला, तर त्यो हामीलाई चाहिने चाहिँ लेभलमा छैन नि। त्यो हामीलाई त चाहिँ एकदमै धेरै परिणाममा चाहिँ यति धेरै बिग्रिएको छ कि त्यो बढ्नुपर्ने छ। राजस्व किन बढेन? राजस्व किन बढेन भन्दाखेरि मेरो चाहिँ के अरे यो लेमेनको एउटा आँखाले भन्दा, किन म अर्थविद होइन, अर्थशास्त्री पनि होइन, अर्थमन्त्री पनि भएर त्यहाँको चाहिँ बारेमा नीतिगत चाहिँ छलफल फेरि जान्ने बुझ्ने अवसर पनि मिलेको छैन होइन। त्यही भएर म तपाईँहरूभन्दा यो के अरे पत्रकार साथीहरू, यो क्षेत्रका साथीहरूभन्दा म धेरै यहाँ चाहिँ त्यसको चाहिँ म विद्यार्थी भन्दा पनि हुन्छ, विद्यार्थी अझै पढ्न सिक्छु अझ पढाइ त्यो पनि छैन। एउटा एकदम सामान्य लेमेनको हिसाबले मैले के भन्छु भनेदेखि अर्थतन्त्रमा हाम्रो चाहिँ के अरे राजस्व चाहिँ चाहिए अनुसारको उठ्न नसकेको एउटा कारण मैले देखेँ, म चाहिँ के अरे मेरो सोझो आँखाले देखेको कि हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ राजस्वको मूल स्रोत चाहिँ भनेको भन्सार राजस्व, आयातमा चाहिँ आधारित राजस्व हाम्रो होइन, त आयातै भएको छैन सबै। आयात ठप्प भएपछि के हुन्छ भनेदेखि हाम्रो राजस्व चाहिँ बढ्नै सकेको छैन। अरू क्षेत्रको राजस्व क्षेत्र हामीले बढाएकै छैन पहिले पनि।
पोलिसी त्यहाँभित्र कतिपय पोलिसीगत चाहिँ के अरे कन्स्ट्रेन्टहरू छन्, ऐन कानुनको चाहिँ के चाहिँ समस्याहरू छ, यस्तो सबै चिज हिसाबले गर्दाखेरि। अनि अस्ति मलाई एकजना साथीले भनेको थियो, यो आयात चाहिँ तपाईँको के अरे रोकिने बित्तिकै जस्तो त्यसले चाहिँ पुँजीगत खर्चमा पनि समस्या परिहाल्छ, राजस्वमा त समस्या परिहाल्यो। आजको दिनमा हाम्रो चाहिँ यो 16 पञ्चवर्षीय योजनाले भनेको छ एउटा कुरा क्या, हामीलाई चाहिँ तपाईँको के अरे साँच्चै नै 16 पञ्चवर्षीय योजनाको चाहिँ अब लक्ष्य हासिल गर्ने हो भने पूर्वाधारमा चाहिँ धेरै चाहिँ 112-13 खर्ब चाहिन्छ यो 5 वर्षभित्र भनेको छ। त्यसको 2 वर्ष त गइसक्यो होला जस्तो लाग्छ मलाई, अब 3 वर्ष बाँकी होला होइन। अब हामी कति कति खर्च पूर्वाधारमा कति खर्च गरिरहेको छौँ अहिले? त्यसमा चाहिँ त्यो सबै निजी क्षेत्रले धेरै भाग छोडिदिँदाखेरि सरकारको भागमा चाहिँ 3500 खर्ब चाहिँ भन्दाखेरि पनि त एक वर्षमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो बजेट कति आउनुपर्ने हो? 7 खर्ब आउनुपर्ने होइन। आज हामी के अरे 1.31 भनौँ न खर्ब चाहिँ छुट्याउँछौँ, त्यो पनि आधा पनि खर्च हुँदैन। हाम्रो अर्थतन्त्रको समस्या त्यहीँनिर छ, ठुलो समस्या। पुँजीगत समस्या खर्च नहुने कुरै चाहिँ ठुलो समस्या हो नि त्यो। त्यसका धेरै कारण छन्, त्यसको नीतिगत कारणहरू छ, त्यसको कानुनी कारणहरू छ, त्यसको चाहिँ हाम्रो चाहिँ के अरे ब्युरोक्रेसीको काम गर्ने स्टाइलको कुरा छ, सरकारको चाहिँ तपाईँको पोलिसीहरूमा चाहिँ तपाईँ अपडेट हुन नसकिदिएको समस्याहरू छ, एउटा मन्त्रालय र अर्थ मन्त्रालयको बिचको चाहिँ असमझदारी भन्नुहोस् या चाहिँ या आफू एउटाले अर्कोलाई चाहिँ के अरे कम्पिटिटर जस्तो ठान्ने या चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे पक्ष प्रतिपक्ष जस्तो ठान्ने परिस्थिति छ। निर्माणको काम गऱ्यो भने वनले रोकिराखेको हुन्छ, 3-4 वर्ष रोकिदिएको हुन्छ सडक चाहिँ सडकको लागि। अनि पोल चाहिँ तपाईँको त्यहाँ खडा हुन्छ, त्यो बाटो बनाउनु पऱ्यो होइन, अनि पिच गर्ने बेला भइसक्यो त्यो पोलै हट्दैन, त्यो उद्योग के अरे बिजुली मन्त्रालयले पोलै हटाउँदैन। यस्तै यस्तै चाहिँ चिज छ कि हाम्रो एकले अर्कोको चाहिँ तपाईँको गर्ने। त्यस कारण यो सबै चिजमा हाम्रो छलफल भएको छ र हामीले के भनेका छौँ र हाम्रो चाहिँ के अरे अघि चन्द्रजीले पनि भन्नुभएको छ, अरू साथीहरू चाहिँ राजेशजीले पनि भन्नुभयो, हाम्रो कमलेशजीले, हाम्रो चाहिँ रविजी, थुप्रै कुराहरू आउनु भएको छ। म त्यसमा लामो चाहिँ कुरै गर्न चाहन्न कि हामी चाहिँ अहिले चाहिँ के प्रयत्न गरेको भनेदेखि रेस्पोन्सिभ चाहिँ हुनु पऱ्यो सरकार। केमा रेस्पोन्सिभ हुनु पऱ्यो? दुग्ध किसानहरूको चाहिँ वर्षौँदेखिको चाहिँ समस्या हो, त्यो समस्या रेस्पोन्सिभ हुनु पऱ्यो भनेर अघिल्लोपल्ट हामीले 60 करोड जति छुट्याएर चाहिँ लो गर्ने, दसैँ अगाडि चाहिँ गर्ने, रेस्पोन्सिभ छौँ हामी भनेर देखाउनलाई गरेको, त्यो पर्याप्त थिएन। त्यो उखु किसानहरूको जहिले पनि समस्या भइराखेको हुन्छ, तिनीहरूसँग सरकार रेस्पोन्सिभै छैन। किन रेस्पोन्सिभ नहुने? त्यसको लागि रेस्पोन्सिभ हुनुपर्छ भने केही न केही चाहिँ के अरे टोकन कामहरू गरेको हामीले। त अहिले चाहिँ यो बिचमा चाहिँ के अरे करिब 6 अरब जतिको प्रस्ताव लिएर आएको थियो भुक्तानी गर्ने भनेर चाहिँ निर्माण व्यवसायहरूलाई, त्यो पनि त्यो के अरे धेरै डिबेटको कुरा छ होला होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ गरेर कमसेकम अब चाहिँ मुलुकमा सहज वातावरण बन्दैछ है। मुलुक चाहिँ सरकार रेस्पोन्सिभ हो जनताको समस्याहरू, व्यवसायहरूको समस्याहरू, उद्योग के अरे नागरिकका समस्याहरूप्रति र राज्यका चाहिँ जे समस्याहरू त्यो चाहिँ पहिचान गरेर त्यसलाई समाधान गर्नको लागि सरकार चाहिँ कमसेकम अलिकति सचेत भयो भन्ने सन्देश दिनु खोज्यो हामीले कि, तर अहिले पनि त्यो अपर्याप्त छ होइन। त्यस कारणले चाहिँ यो पुँजीगत खर्च चाहिँ खर्चको चाहिँ जे समस्या छ आज हामीले चाहिँ बाहिरबाट लेमेनको आँखाले हेरेको चाहिँ पुँजीगत खर्च हुन नसकेको, त्यसले गर्दा अर्थतन्त्रमा ठुलो चाहिँ सङ्कट पैदा भएको, उत्पादन घटेको, रोजगारी सृजना नभएको, व्यापार चाहिँ के अरे घाटामा गएको, आयात निर्यातमा त्यो के अरे निर्यात प्रवर्धन हुनुपर्ने, आयात प्रतिस्थापन हुनुपर्ने कुरा चाहिँ केही पनि नभएको, मेरो लेमेनको आँखाले त्यो भन्छ र त्यसमा सुधार गर्ने जरुरी छ। र त्यसको सुधारको लागि हामीले के भनेको छौँ भनेदेखि क्याबिनेटमा लामो छलफल भएर भनेको छौँ। अब प्रधानमन्त्रीज्यूले क्याबिनेटमै चाहिँ म के अरे के भन्नुभयो भने यो 4-5वटा चाहिँ के अरे मन्त्रालयका मन्त्रीहरूलाई चाहिँ उहाँले निर्देशन दिनुभएको छ, चाँडैभन्दा चाँडो सार्वजनिक खरिद ऐन संशोधन गरेर लिएर आऊ, त्यसको नीतिहरू बनाएर आऊ। अनि वन ऐनलाई के अरे वन मन्त्रीलाई भनेको छ, यो वन ऐनले जे जे अवरोध सिर्जना गरेको छ, वनले मात्रै चाहिँ के अरे वनको संरक्षण गर्ने वन मन्त्रालय मात्रै भन्ने सोच आइछ तिमीहरूको, सबै चेन्ज गरेर यो चाहिँ तपाईँको विकास निर्माणमा चाहिँ वन मन्त्रालयकोले पुर्याइरहेको जे बाधा छ, जे के अरे समस्याहरू छ त्यसलाई हल गर्ने गरेर नयाँ वन ऐन लिएर आऊ। उता उद्योग पनि त्यही हुन्छ, त नयाँ उद्योग ऐन लिएर आऊ, नयाँ चाहिँ तपाईँको भूमि ऐन लिएर आऊ। यो सबै चिजहरू चाहिँ के अरे नयाँ नयाँ ऐन लिएर आएर चाहिँ एक आपसमा चाहिँ तपाईँको जसरी टकराव भइराखेको हुन्छ, बाधा अवरोध दिइरहेको हुन्छ, यो चाहिँ समन्वय कसरी हुन्छ, सहकार्य कसरी हुन्छ, एकीकृत कसरी हुन्छ, एकाकार भएर कसरी जान सकिन्छ, त्यो खालको चाहिँ ऐन बनाऊ भनेर चाहिँ हामीले यो चाहिँ जे जे चाहिँ समस्या पैदा भएको छ यो यो चाहिँ भनिसकेका छौँ हामीले। त्यस कारणले थोरै आशा गरौँ कि एक दुई महिना लाग्ला यो सबै चिज व्यवस्थापन गर्नको लागि। यति कुरा राख्छु। र अघि उहाँले चाहिँ मलाई भन्नुभएको थियो, मैले सोधेँ उहाँ, यो चाहिँ यस्तो सबै सङ्कटहरू आउनुको कारण के हो? हाम्रो चाहिँ अरू सबै चिज धेरै बिग्रिया जस्तो लाग्दैन भनेको। यो नियमनकारी संस्थाहरूले चाहिँ नियमन मात्रै गर्न खोज्यो, उसले सहजीकरणको भूमिका निर्वाह गरेन। उसले चाहिँ अप्ठ्यारोलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ नि त। मौद्रिक नीतिका कारणले या चाहिँ वित्तीय नीतिको कारणले या आर्थिक नीतिको कारणले होइन, जे जे चाहिँ प्रब्लमहरू चाहिँ क्रिएट भएको छ। खालि चाहिँ हामीले चाहिँ के बुझ्दो रहेछ भने नियमनकारी संस्थामा गएपछि हाम्रो त अठ्याउने मात्रै हो, चाहिँ कन्ट्रोल गर्ने मात्रै हो चाहिँ भन्दो रहेछ। मेरो मन्त्रालय मातहत पनि एउटा यस्तै चाहिँ नियमनकारी संस्था छ, नेपाल दूरसञ्चार प्राधिकरण। उसले पनि के सोच्छ भने अब पैसा तिर्न सक्दैन, पैसा तिर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो भन्छ, पैसा तिर्ने वातावरण कसरी बनाउने के बनाउने भन्ने कुरो धेरै कम गर्दो रहेछ। त्यस कारण त्यसको त एउटा क्यारेक्टर होला। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्कले पनि समयानुकूल सुधार आफ्नो चाहिँ तपाईँको यो जे जे चाहिँ कुराबाट चाहिँ तर्सिएर श्रीलङ्का बन्छ कि या चाहिँ तपाईँको के अरे अरू त्यस्तै समस्या पैदा हुन्छ कि भनेर जे खालको चाहिँ धेरै चाहिँ के अरे सतर्कता अपनाउने नाममा जे खालको चाहिँ नियन्त्रणहरू गर्न खोज्यो नि, त्यसले पनि प्रब्लम पार्यो कि त्यसमा रिभिजिट गर्नुपर्छ होला उसले। र कसरी चाहिँ हाम्रो चाहिँ के अरे मौद्रिक नीतिहरू चाहिँ वित्तीय नीतिहरू आर्थिक नीतिहरूलाई कसरी सरलीकृत गर्ने, पुरानो चाहिँ के अरे मेरो चाहिँ मान्यता के छ भने त्यो चाहिँ सम्झौता गर्नु। हामीले सबैले बुझ्नु पर्ने कुरो के छ भने पुरानो कानुनबाट, पुरानो ऐनबाट, पुरानो मानसिकताबाट, पुरानो संरचनाबाट नयाँ समस्याको समाधान हुँदैन भन्ने कुरो बुझ्नु पऱ्यो क्या। नयाँ समस्याको समाधान गर्नलाई त्यसलाई चाहिँ के अरे नीति नै त्यो अनुसारको आउनु पऱ्यो, संरचना नै त्यो अनुसारको बन्नु पऱ्यो, जनशक्ति त्यही फ्रेन्डली हुनु पऱ्यो। त्यो चाहिँ नभएको कारणले गर्दाखेरि आज हामीलाई चाहिँ प्रब्लम भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो अर्थतन्त्रमा हामी तपाईँहरूले फेरि पनि म भन्छु, प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूसँग तपाईँको धेरै पटक चाहिँ अन्तर्क्रिया भयो भने बुझ्छु मैले होइन, धेरै पटक छलफल भयो होला, तर चाहिँ निर्णायक रूपमा चाहिँ निष्कर्षमा पुग्नको लागि चाहिँ हामीले प्रधानमन्त्रीको चाहिँ के अरे फेरि पनि म पनि कोसिस गरौँला, हाम्रो गभर्नर, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, यस्तै संस्था, यो आर्थिक सुधार सहयोग सुझाव समिति चाहिँ जो गठन गरेका छौँ त्यसले राम्रो चाहिँ खालको सुझावहरू त्यसलाई चाहिँ हामीले एउटा चाहिँ के अरे महत्त्वपूर्ण फड्को रूपमा चाहिँ त्यसबाट सुधार ल्याउन सकिन्छ, त्यसलाई प्रयत्न गर्ने भनेर चाहिँ यो एउटा चाहिँ ठुलो चाहिँ अधिकार प्राप्त एउटा चाहिँ समिति, सुझाव समिति आयोग चाहिँ बनाएको छौँ हामीले। त्यस कारणले त्यसमार्फत चाहिँ हाम्रो यो सबै समस्याहरूको चाहिँ एसिड भयो भने त्यसले चाहिँ एउटा समस्याको समाधान देला भन्ने चाहिँ हाम्रो विश्वास चाहिँ लागेको छ होइन। त्यस कारणले सबै मिलेर चाहिँ उहाँले चाहिँ अरू सबै धेरै कुराहरू चाहिँ अर्थमन्त्रीज्यू नै हामीसँग भनिराखेको हुन्छ, सबै कुराहरू राम्रो राम्रो बन्दैछ, ठिकै छ, ठिकै छ, तर अझै पनि हामीले चाहिँ के अरे आन्तरिक रूपमा चाहिँ मिलाउनु पर्ने धेरै कुराहरू मिलाउन सकेका छैनौँ। अन्तर्राष्ट्रिय लेभलको कुनै समस्या हामीमाथि छैन भन्नुभएको छ। यो चिजलाई चाहिँ सम्हालेर हामी चाहिँ सबै एकीकृत भएर एकात्मक भएर चाहिँ गयो भने यो समस्याको समाधान होला भन्ने मैले आशा गर्छु। अब अन्तिममा मेरो आफ्नै कुरा, हाम्रो मन्त्रालयसँग जोडिएका चाहिँ केही कुराहरू छन् होइन। अहिले चाहिँ के अरे आज यो म तपाईँहरूको प्रोग्राममा किन आएको भन्दाखेरि यो आर्थिक पत्रकार समाजले के गर्दो रहेछ, यसको भूमिका कस्तो कस्तो रहेछ, त्यहाँ अर्थतन्त्र बारेमा केही न केही छलफल हुने होला होइन। र आज चाहिँ मलाई चाहिँ के अरे धेरै सताइरहेको एउटा चिज छ नि, हामीलाई प्रिन्ट मिडियाले पनि कुनै प्रब्लम पारेको छैन, हामीलाई ब्रोडकास्टिङ मिडियाले पनि कुनै प्रब्लम पारेको छैन। राज्यलाई उसले दिनुपर्ने गर्नुपर्ने आलोचनाहरू, दिनुपर्ने सूचनाहरू, त्यो अब के अरे जनताको सूचनाको हकलाई पनि प्रत्याभूति गर्दै जे जे कुराहरूले गरिराखेको छ त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो कुनै ठुलो गुनासो छैन, कुनै आलोचना टिप्पणी छैन। तर आलोचना टिप्पणी त कहाँनिर छ भनेदेखि त्यो के अरे अनलाइन मिडिया या चाहिँ इन्टरनेट मिडिया जे जे भन्छौँ हामी होइन, त्यो मिडियामा देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेको हुन्छ। हाम्रो जे खालको चाहिँ तपाईँको हाम्रो जस्तो चाहिँ सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव या धार्मिक सहिष्णुता या सांस्कृतिक सहिष्णुता भन्छौँ नि हामी, त्यसलाई बारम्बार त्यसका माध्यमबाट भत्काउने प्रयत्न भइराखेको देखिन्छ। यो त खालि चाहिँ हाम्रो सरकारको विरुद्धमा लाग्यो भने त्यो चाहिँ समाजको चाहिँ हाम्रो समाजको जुन चाहिँ एउटा सांस्कृतिक चरित्र छ, जुन खालको एउटा चाहिँ सामाजिक चरित्र छ, त्यसलाई भत्कायो भने चाहिँ राज्य कमजोर हुन्छ, समाज कमजोर हुन्छ, जनता कमजोर हुन्छ भन्ने मानसिकता साथ व्यवस्था विरोधीहरूले या चाहिँ तपाईँको के अरे जनता विरोधीले यस्तो प्रश्नहरू उठाइरहेको देखिन्छ र त्यसमा चाहिँ त्यो चाहिँ अत्याधिक दुरुपयोग भएको देखिन्छ। त्यस कारणले हामीले चाहिँ सोसल मिडिया प्रयोग सञ्चालन र यसलाई नियमन गर्ने चाहिँ विधेयक चाहिँ क्याबिनेटले पास गरिसकेको छ। अब संसद चाहिँ नभए हुनाले हामी सम्मत छौँ। मेरो त आग्रह चाहिँ प्रधानमन्त्रीसँग बारम्बार भनेको छ, अहिले चाहिँ अध्यादेशबाट ल्याइहालौँ, संसद आइहाल्छ, संसदबाट पास गरौँला। तर आजको आजै चाहिँ अहिलेको अहिले चाहियो त्यो चाहिँ नियमन गर्ने होइन, नत्र यसले यति धेरै समस्या पारिरहेको छ समाजमा होइन। त्यस कारणले त्यसै एउटा चाहिँ त्यो तयारीमा छौँ हामी। अर्को चाहिँ यति धेरै क्राइमहरू भइरहेको छ, साइबर क्राइम भइरहेको छ, त्यो साइबर क्राइमलाई चाहिँ नियमन गर्ने चाहिँ खालको, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने खालको ऐन पनि अहिलेसम्म छैन। विद्युतीय ऐन चाहिँ भनेर चाहिँ के भनेर चाहिँ उहिले बनाएको ऐन चाहिँ त्यो बेला चाहिँ आजको यस्तो चिज आउँछ भन्ने कुरो चाहिँ कल्पना थिएन होला, त्यो बेला ऐनको ड्राफ्ट गर्ने मान्छे होला, आज समाज कहाँ पुगिसक्यो होइन। त्यस कारणले साइबर क्राइम चाहिँ लाई नियन्त्रण गर्ने ऐन चाहिँ हामीले आज चाहिँ सबभन्दा चाहिएको यो दुईवटा ऐन हो, हामीलाई दुईवटा कानुन हो। त्यसको पनि हामी चाहिँ मन्त्रालयमा ड्राफ्ट गरेर चाहिँ अब क्याबिनेटमा पुर्याउँदैछौँ। सम्भवतः यो चाहिँ यही हिउँदे अधिवेशन यो दुईवटा चाहिँ ऐन ल्याउन सकियो भने यो क्षेत्रलाई अलिकति मर्यादित बनाउन सकिन्छ, अलिक व्यवस्थित बनाउन सकिन्छ र जनताको सुसूचित हुने हकलाई पनि प्रवर्धन गर्दै अनि यो पत्रकारिता क्षेत्रको चाहिँ तपाईँको आफ्नो इन्डिपेन्डेन्सी जे छ त्यसलाई पनि कायम राख्दै सम्मान गर्दै अनि यो चाहिँ के अरे व्यथितिलाई अन्त्य गरेर अमर्यादित भइरहेको चिजहरूलाई चाहिँ मर्यादित बनाउनको लागि, नियमित गर्नको लागि पनि यो दुईवटा उनीहरूले के अरे ऐन चाहिँ हामी ल्याउँदैछौँ। यति कुरा चाहिँ जानकारी गराएको मैले यति कुरा राखेर फेरि पनि आज चाहिँ अर्थतन्त्रको क्षेत्रमा चाहिँ हाम्रो चाहिँ साथीहरूले जुन कुरा उठाउनु भएको छ त्यो चाहिँ पहिले अघि चाहिँ हाम्रो उद्धवजीले कि रमेशजीले भन्नुभयो यो नीतिगत ओभरहल नै गर्नु पऱ्यो भन्ने छ, त्यो साँचो कुरा हो। अहिले चाहिँ अस्ति एउटा एक ठाउँमा म जाँदाखेरि पनि एउटा कुरा के चाहिँ उठ्यो भनेदेखि यो व्यवस्थामाथि, यो चाहिँ राजनीतिक दलका नेताहरूमाथि, राजनीतिक दलहरूमाथि जो 46 सालको परिवर्तनपछि अहिलेसम्म चाहिँ सत्तामा छन् या प्रतिपक्षमा या मूल धारमा छन् तिनीहरूमाथिको चाहिँ आलोचना यस्तो किन बढिरहेको छ भनेदेखि त्यसको एउटा कारण हो भन्छ कि। त्यो कारण के रहेछ भनेदेखि उनीहरूले चाहिँ व्यवस्था परिवर्तन गरे, जनआन्दोलन भयो, त्यसले चाहिँ पञ्चायत फाल्यो, बहुदल ल्यायो, बहुदलीय व्यवस्था लोकतान्त्रिक व्यवस्था ल्यायो होइन। पछाडि फेरि चाहिँ तपाईँको अब जनयुद्ध सुरु भयो, त्यसलाई पनि म्यानेज गर्यो उनीहरूले शान्ति प्रक्रियाको माध्यमबाट। अनि राजाले कु गर्यो, त्यसलाई पनि पराजित गरेर उनीहरूले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आयो। यो सबै राजनीतिक परिवर्तनमा उनीहरू सफल देखिन्छन्, क्रान्तिमा उनीहरू सफल देखिन्छ, आन्दोलनमा सङ्घर्षमा उनीहरू सफल देखिन्छ, त्यसलाई म्यानेज गर्ने कुरामा पनि सफल चाहिँ देखियो। तर सामाजिक आर्थिक रूपान्तरणमा उनीहरू असफल समस्या देखिएन। त्यो किन देखिएन भनेदेखि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा देखा परेका, क्षेत्रमा भएका विद्यमान जुन चाहिँ के अरे प्रतिगामी कानुनहरू थिए, ऐनहरू थिए या त्यसका नीतिहरू, त्यसमा चाहिँ ओभरअल उनीहरूले चाहिँ कुनै चेन्ज गर्ने चाहिँ सोचै बनाएन। त्यो सत्य साबित कहाँनिर देखिन्छ भनेदेखि मेरो मन्त्रालयको चाहिँ हेर्दाखेरि, हाम्रो मन्त्रालयको चाहिँ हेर्दाखेरि हाम्रो मन्त्रालयमा चाहिँ तपाईँको राजा महेन्द्रले बनाएको कानुन बाहेक अहिलेसम्म अरू 48 सालमा एउटा संचार प्रेस के अरे काउन्सिलको बनेको रहेछ, 80 सालमा एउटा सूचना प्रविधि केन्द्रको बनेको रहेछ होइन, 53मा एउटा चाहिँ दूरसञ्चार ऐन संशोधन भएको रहेछ, बाँकी के पनि छैन। 13 सालको ऐन, 14 सालको ऐन, 18 सालको ऐन, 15 सालको ऐन, राजस्व हेर्नुहोस् त कहिलेको राष्ट्रिय संवाद समितिबाट 14 सालतिर खोलेको होला त्यो। 13 सालको रेडियोको ऐन बल्ल चाहिँ अस्ति विस्थापन गऱ्यौँ हामीले। अब चाहिँ गोरखापत्र चाहिँ 18 सालको होला, नेपाल हुलाक 14 साल कि 18 सालको होला हुलाक सेवाको। मेरो आफ्नो सञ्चार क्षेत्रसँग जोडिएको चाहिँ मन्त्रालयको कुरानी गरौँ न भन्दाखेरि सबै रहेछ। यस्तो चिज चाहिँ तपाईँको कानुनमा सुधार नभएको, व्यवस्था सुधार भएर पनि त्यत्रो राजनीतिक परिवर्तन भएर नीतिगत सुधार नभएको। हाम्रो शिक्षा नीति के हो त आजको दिनमा यत्रो परिवर्तन भइसक्यो। समाजवादी शिक्षा नीति भन्छन् र दलहरू चाहिँ भन्दाखेरि त्यो समाजवादी शिक्षा नीति भनेको कस्तो हो त? हाम्रो कृषि नीति के, हाम्रो स्वास्थ्य नीति के, हाम्रो चाहिँ उद्योग नीति के, हाम्रो वाणिज्य नीति के, हाम्रो चाहिँ अरू चाहिँ के अरे चिजहरू नि त, औद्योगिकरण र औद्योगिकरणको नीति के, कृषिको यस्ता धेरै चिज छन् नि जसको नीतिगत रूपमा कुनै डिपार्चरै नभएको रहेछ, ठुलो डिपार्चर नभएको, परिवर्तन अनुसारको चाहिँ नीतिगत डिपार्चर नभएको, कानुनी डिपार्चर नभएको, संरचनागत डिपार्चर नभएको, त्यो ब्युरोक्रेसी या प्रहरी या सेनालाई चाहिँ त्यो अनुसारको चाहिँ फ्रेन्डली चाहिँ नबनाएको, पुरानै तरिकाको ढाँचाले काम गरिरहेको, काम गर्ने कुरामा नयाँ ढाँचामा लैजाने कुरामा चाहिँ पार्टीहरू उदासीन भयो भने कि त्यसमा चाहिँ त्यो ध्यान गएन भने कि त्यसो देखिएको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ ज्यादा विरोध भएको त्यही कोणबाट देखिन्छ। किनभने समाजमा चाहिँ सेवाको क्षेत्रमा चाहिँ हुनुपर्ने जे सुधार थियो त्यो सुधार हुन सकेन। त्यसैले त्यस कारणले चाहिँ हामीमाथि चाहिँ यो आलोचना आइरहेको जस्तो लाग्छ। त्यस कारणले यसपटक चाहिँ को सरकारले हामी यो कुरामा अलिकति धेरै चाहिँ चिन्तित भएर सोच विचार गरेर छलफल चलाएर अब यो चाहिँ सबै कुराको डिपार्चर गर्नुपर्छ भन्ने ठाउँमा हामी छौँ। त्यसो गर्दाखेरि चाहिँ हामी के अरे 84को चुनावपछि आउने सरकारलाई सजिलो हुन्छ, त्यो व्यवस्थालाई सजिलो हुन्छ। जनताले एक खालको चाहिँ के अरे यो व्यवस्थाप्रतिको, राजनीतिक दलहरूप्रतिको, सरकारप्रतिको विश्वास जनताको चाहिँ बढ्दै जान्छ। व्यवहारमा त्यो चाहिँ बल्ल उनीहरूले झिपाउँछन् अनि बल्ल चाहिँ जनतालाई विश्वास गर्ने हो भने त अहिले त सार्वजनिक खपतको लागि जे जे सजिलो हुन्छ, जे जे ताली आउँछ त्यो कुरा भन्ने चलन प्रचलन भइरहेछ। यो चिजको अन्त्य हुनु पऱ्यो। वास्तविकता के हो, जनताको सेवा कसरी गर्ने त्यो चिज हुनु पऱ्यो भन्ने आधारमा चाहिँ हो। त्यस कारणले यो यति कुरा राखेर फेरि पनि आज चाहिँ यो आर्थिक पत्रकार समाजले जुन गरेको कार्यक्रम, मैले भन्छु सानो संस्थाले गरेको कार्यक्रम हो। चित्त नदुखाउनु होला, तपाईँहरू संस्था सानै हो नि, तपाईँहरूभन्दा माथि नेपाल पत्रकार महासङ्घ छ, अनि युनियन होला या चौतारी होला या केन्द्र होला, के के ठुलो छन्, अझ चाहिँ जिल्ला कमिटी होला, त्योभन्दा प्रदेश कमिटी होला। यो त त्यो सेक्टरको एउटा चाहिँ प्रतिष्ठानभित्रको एउटा चाहिँ कुरा होला होइन, एसोसिएटभित्रको एउटा कुरा होला यो। तर यो चाहिँ कार्यक्रम एकदम महत्त्वपूर्ण हो। आजको चाहिँ मुलुक कहाँ छ, मुलुकले चाहिँ आज लिनुपर्ने नीति के हो, सरकारले गर्नुपर्ने कामहरू के के हुन्, कहाँ हाम्रो बाधा छ, कहाँ विघ्न के अरे अप्ठ्यारो छ, त्यसलाई कसरी फुकाउने भन्ने कुरा चाहिँ राष्ट्र, किनभने अर्थ चाहिँ अर्थ क्षेत्र सबभन्दा ठुलो क्षेत्र हो नि त। राजनीतिपछि सबभन्दा ठुलो क्षेत्र अर्थ क्षेत्र हो। राजनीति चाहिँ तपाईँको बिग्रिलो भएपछि अर्थतन्त्र बिग्रदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले राजनीतिमा जब चाहिँ अपराधीकरण बढ्दै जान्छ, राजनीतिमा चाहिँ शुद्धताको चाहिँ खरडी बढ्दै जान्छ, क्रिमिनलाइजेसन अफ पोलिटिक्स भन्छौँ या पोलिटिसाइजेसन अफ क्रिमिनल्स भन्छौँ हामी, के भन्छौँ, त्यसो हुँदै गएपछि चाहिँ यो बिग्रिएको चिज सबै यसले गर्दाखेरि हो। र अघि चाहिँ के अरे रविजीले भन्नुभयो यो चाहिँ के अरे पुँजीगत खर्च हुन नसक्नुमा राजनीतिक दलहरूले चाहिँ तपाईँको सोच्नु पऱ्यो। एउटा कुरो चाहिँ साँचो हो, त्यो के हो भनेदेखि दल 2-4 महिना 3-4 महिनापछि विभिन्न दलहरूको चाहिँ पार्टी दलहरू चाहिँ सरकारमा आउँछ। सरकारमा आएपछि हाम्रो कुनै चाहिँ लगाम छैन, हाम्रो चाहिँ सरकारको, अर्थमन्त्रीको, मन्त्रालयको, प्रधानमन्त्री कार्यालयको कुनै लगाम हुँदैन, लगाम चाहिँ गरेको छैन अहिलेसम्म। अनि जसले जुन जुन मन्त्रालय जुन जुन मन्त्री भयो त्यसैले चाहिँ तपाईँको हरेक चिज चाहिँ बहुवर्ष भनेर ठेलिदियो, बहुवर्ष भनेर ठेलिदियो, चाहिँ त्यसको चाहिँ के अरे स्रोतको चाहिँ सुनिश्चितताको चाहिँ ग्यारेन्टी केही पनि छैन। अनि हिजो मात्रै अर्थमन्त्री भन्दै हुनुहुन्थ्यो, अर्थमन्त्रीले चाहिँ के अरे क्याबिनेटमा रिपोर्ट गर्दै हुन्थ्यो, के भन्नुभएको थियो, अहिले चाहिँ तपाईँको हाम्रो पूर्वाधार निर्माणको लागि चाहिँ तपाईँको 7.5 खर्बभन्दा बढी चाहिन्छ, आजको दिनमै चाहिन्छ। त्यो के अरे बहुवर्षीय योजनाको जे चाहिँ खाका छ, जस्तो चाहिँ तपाईँको ठुल्ठुलो के अरे मेगा प्रोजेक्टहरू छन्, राष्ट्रिय गौरवको आयोजनाहरू छन्, त्यसपछि त्योभन्दा तलको चाहिँ धेरै चाहिँ बहुवर्षीय आयोजनाहरू छ, सबै क्षेत्रको चाहिँ आयोजनाहरू छ। यो सबैको लागि चाहिँ तपाईँ निर्माण गर्ने हो भनेदेखि 7.5 खर्ब चाहिन्छ यो वर्ष। तर 7.5 खर्ब चाहिँ भएन भने चाहिँ न्यूनतम चाहिँ रूपमा चाहिँ के अरे 240 अर्ब त खर्ब त 240 अर्ब अहिले चाहिन्छ यो आर्थिक वर्षमा। तर अहिले हामी कति छौँ, 1 खर्ब 31 के अरे अर्ब छुट्याएको छौँ, त्यो पनि आधा खर्च हुँदैन। गएको वर्ष चाहिँ 1.5 खर्ब हुँदाखेरि के अरे आधा चाहिँ पनि खर्च भएन नि। भनेपछि हाम्रो अर्थतन्त्रको स्थिति कहाँनिर छ भन्नुहोस् त? यसैले जनाउँछ। पूर्वाधार, भौतिक पूर्वाधारको निर्माण सबभन्दा चाहिँ के अरे औद्योगिकरणमा या चाहिँ व्यवसायीकरणमा या के भन्छ के करण भन्छौँ हामी, सबैमा चाहिँ त्यो महत्त्वपूर्ण पाटो हो। तर त्यही ठाउँमा हाम्रो चाहिँ के अरे क्राइसिस यहाँनिर छ, बजेटको क्राइसिस। र अहिलेको चाहिँ बजेटको चाहिँ जसरी चाहिँ राजस्व उठ्ने चाहिँ क्रम चाहिँ बढिरहेछ, भत्किँदै गएन तर बिस्तारै आइरहेछ। तर त्यो चाहिँ त्यसको गतिले, त्यो कछुवा गतिले हाम्रो चाहिँ आजको आवश्यकता पूर्ण गर्न सक्ने ठाउँमा अहिले चाहिँ पुगिसकेका छैनौँ हामी। कति धेरै सङ्कट छ होला। त्यसमा पनि अर्को पनि पाटो भन्छु मैले। त्यो पाटो भनेको के भनेदेखि हामी 71 अरब चाहिँ चालु खर्चमा छौँ। आफ्नो चालु खर्च आफ्नो चाहिँ के अरे राजस्वले धान्दैन। अनि हामी बाँकी चाहिँ तपाईँको 29% चाहिँ आधा केमा छौँ, आधा चाहिँ हामी वित्तीय व्यवस्थापन गर्नु परिराखेको छ। अहिलेसम्म हामीले लिएको ऋण, त्यसको चाहिँ सावा ब्याज कि किस्ता के के भुक्तानी गर्दाखेरि 3 खर्ब जति हामीले छुट्याइरहेका छौँ। बाँकी 3 खर्ब चाहिँ पुँजीगत खर्च चाहिँ म छुट्याउँछौँ चाहिँ 18.5 खर्बको बजेटमा। देश कहाँ छ भन्नुहोस् त? यो सबै चिज चाहिँ व्यवस्थित हुनुको लागि आर्थिक क्षेत्र चाहिँ सुध्रिनुपर्छ, हाम्रो अर्थतन्त्र सुध्रिनुपर्छ, अर्थतन्त्रका राजस्वको क्षेत्र सुध्रिनुपर्छ, सुशासन कायम हुनुपर्छ, खर्चको क्षेत्र चाहिँ के अरे प्रवृत्ति बढ्नु पर्यो होइन, भ्रष्टाचार चाहिँ के अरे कम कम हुँदै जानु पर्यो, नियन्त्रण गर्दै जानु पर्यो। यो सबै चिज चाहिँ आजको हाम्रो चुनौती हो। यो चुनौतीको सामना गर्नको लागि निजी क्षेत्र र चाहिँ के अरे सरकार मिलेर मात्रै सम्भव छ। फेरि अर्थतन्त्र, हाम्रो अर्थतन्त्र अहिलेसम्मको भोल्युम त निजी क्षेत्रकै धेरै हुन्छ, अर्थ के अरे केन्द्रीय सरकारले चाहिँ चलाउनु पर्ने के अरे बनाउनु पर्ने चिज त थोरै हुन्छ नि। मैले अघि नै भने नि 113 खर्ब चाहिनेमा हामीले 35 खर्ब जति मात्रै खर्च गर्न सक्छौँ, बाँकी खर्ब त सबै चाहिँ निजी क्षेत्रले चाहिँ बेहोर्ने हो, उसैले चाहिँ तपाईँको के अरे कभर गर्ने हो। त्यो 35 खर्ब पनि हामी कहाँ जुटाउने भन्ने चाहिँ समस्यामा छौँ आज हामी। त्यस कारणले यसको लागि त हाम्रो उत्पादन बढ्नुपर्ने उत्पादन, त्यस कारणले अस्ति पनि हिजो पनि हाम्रो व्यापक छलफल के भएको छ भने अर्थ मन्त्रालयलाई हाम्रो चाहिँ क्याबिनेटले चाहिँ के अरे एउटा निर्देशन दिएको छ। त्यो के भनेदेखि अब चाहिँ वैदेशिक चाहिँ सहायता, ऋण, सहुलियत ऋण के के भन्छौँ होइन, अनुदान, त्यो सबै लिँदाखेरि चाहिँ अहिलेसम्मको चाहिँ स्थिति के अरे जे पोलिसी जे चाहिँ के अरे निर्णयहरू गरेका छौँ त्यो गलत छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यो के भन्दाखेरि एडिबीलाई लोन लिन्छ अनि शीर्षकै एडिबीको छ क्या। जस्तो हिजो चाहिँ एउटा चाहिँ लामो छलफल हो, ग्रिन रेसिलियन्स प्रोग्रामको लागि चाहिँ यति खर्ब चाहिँ के अरे ऋण दिने, अनुदान दिने, यसमा चाहिँ यति पर्सेन्ट अनुदान यति पर्सेन्ट ऋण दिने भन्यो। अनि पहिलो 5 वर्ष 1%, त्यस पछाडि चाहिँ त्यस पछाडिको त सेकेन्ड फेजमा 1.5% ब्याज लिने भन्यो। अनि हाम्रो चाहिँ के अरे खानेपानीको यो चाहिँ सुधार गर्नुपर्छ भन्यो। नारा उनीहरूको, प्रोग्राम उनीहरूको, अनि त्यसमा चाहिँ हामीले ऋण अनुदान सहायता स्वीकार्ने, अनि त्यो मन्त्रालय त्यो लिएर आएर त्यो पास गर्नु पऱ्यो, यो चाहिँ हुन्छ, यो हुन्छ, हजुर पास गर्नु पऱ्यो। अहिलेसम्म त्यही छ, हिजोसम्म त्यही भएको छ। हिजोदेखि के भनौँ, अब विदेशले दिने अनुदान पनि या चाहिँ सहायता पनि या चाहिँ तपाईँको के अरे यो जे सहुलियत ऋणमा भए पनि विदेशबाट लिने चाहिँ के अरे अनुदान सहयोग या चाहिँ के अरे ऋण जे हो त्यो हाम्रो आवश्यकता अनुसार लिनु पर्यो। हाम्रो प्रस्ताव हुनु पर्यो क्या, कृषिको आधुनिकीकरणको लागि यो क्षेत्रमा यति पैसा चाहियो, यति प्रविधि चाहियो, यस्तो प्रविधि चाहियो भन्नु पर्यो। उद्योगको चाहिँ तपाईँको आधुनिकीकरणको लागि यस्तो चाहिँ चाहियो, हाम्रो चाहिँ यो वित्तीय क्षेत्रको चाहिँ के अरे विकासको लागि यति चाहियो, या चाहिँ खानेपानीको लागि यति चाहियो, या सिँचाइको लागि यति चाहियो, या चाहिँ 28,000 मेगावाट बिजुली उत्पादन गर्ने हो भने यसको लागि यति चाहियो भनेर चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार, आफ्नो एजेन्डा अनुसार, आफ्नो लक्ष्य पुरा प्राप्ति गर्नको लागि हामीले त्यस्तो चाहिँ के अरे एजेन्डा हामीले बनाउनु पऱ्यो र हाम्रो एजेन्डामा उनीहरूलाई चाहिँ ऋण यसमा ऋण हालिदिनु पऱ्यो भन्नु पऱ्यो, यसमा अनुदान देऊ भन्नु पऱ्यो, यसमा विशेष सहयोग के अरे सहयोग चाहिँ गर भनेर भन्नु पऱ्यो भनेर चाहिँ त्यो भनेको छ। त्यसको अब चाहिँ पोलिसी बनाऊ भनेर भनेको छ। सायद चाहिँ यो एक हप्ताभित्र पोलिसी लिएर आउने भनेको छ। के चाहिँ यो सबै क्षेत्रमा चाहिँ यसरी सुधार गर्दै लैजाने। हिजो मात्रै हामीले आर्थिक क्षेत्रमा धेरै निर्णयहरू गरेका छौँ। कुटीर लघु साना उद्योगको चाहिँ व्यवस्थापनको चाहिँ सम्बन्धित कार्यनीति, त्यसको नयाँ कार्यनीति के अरे नीति बनाएका छौँ, हामीले त्यो पास गरेका छौँ होइन। र स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन दिने खालको चाहिँ नीति बनाउनु पऱ्यो। त्यो नीति गराएर त्यसलाई चाहिँ त्यसको आचार संहिता या निर्देशक के बनाउने त्यो पनि बनाएका छौँ, हिजो पनि त्यो पनि बनाएका छौँ होइन। र हाम्रो वाणिज्य चाहिँ क्षेत्रमा रहेका समस्याहरू समाधान गर्ने बारेमा त्यसमा पनि अर्को नीति चाहिँ हामीले पास गरेका छौँ। त्यसैले आर्थिक क्षेत्रसँग जोडिएका धेरै चाहिँ उद्योगसँग चाहिँ जोडिएको धेरै चाहिँ विषयहरू नीतिगत रूपमा चाहिँ हिजो अलिअलि चाहिँ डिपार्चर भएको छ। यो क्रम चाहिँ अब चाहिँ के अरे यो वर्षभरि जारी रहन्छ। कारण कुन कुन क्षेत्रमा कहाँ कहाँ समस्या, त्यो समस्या समाधान गर्दै पहिलो कुरा के अरे मुहान ठिक हुनु पऱ्यो। नीति भनेको मुहान हो। त्यो मुहान ठिक भएपछि त्यसबाट चाहिँ ऐन कानुनहरू त्यही अनुसार निश्चित हुन्छन्, त्यो अनुसार निश्चित त्यही अनुसार काम गर्छ सरकारले, त्यही अनुसार निजी क्षेत्रले चाहिँ कसरी प्रवर्तन गर्न सकिन्छ, कसरी विस्तार गर्न सकिन्छ, औद्योगिकरण ढोका कसरी खोल्न सकिन्छ भन्ने कुरा हुन्छ। हाम्रो चाहिँ राजस्वको समस्याहरू, हाम्रो चाहिँ यहाँ चाहिँ त्यो उत्पादन नभएका समस्याहरू, अब रोजगारी सिर्जना नभएका समस्याहरू, या गरिबी निवारण गर्ने काममा त्यो हाम्रो आयोजनाहरू नजोडिएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने पऱ्यो त पहिलो त्यहीँबाट चाहिँ के अरे पोलिसी राम्रो बनाएर आउनु पऱ्यो नि। यही कुरामा चाहिँ अहिलेको सरकार लागिरहेको कुरा यहाँ सबैलाई जानकारी गराउँदै फेरि पनि आज चाहिँ हामीले उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, उद्योग परिसङ्घको अध्यक्षज्यू, नेपाल च्याम्बर अफ कमर्सको चाहिँ अध्यक्षज्यू, हाम्रो चाहिँ के अरे निर्माण व्यवसाय महासङ्घको अध्यक्ष रविजीको सबै कुराहरू सुने। मैले टिप्पणी पनि गरेको छु। मैले त के अरे क्याबिनेटको बैठकमा छलफल गर्ने या प्रधानमन्त्रीलाई भन्ने या अर्थमन्त्रीलाई चाहिँ जीलाई चाहिँ छलफलमा भन्ने हो र यो सुधार गर्नु पऱ्यो भनेर भन्ने हो। मलाई एउटा क्लिक भएको विषय के छ भने नेपाल राष्ट्र ब्याङ्कले खालि नियमनको नाउँमा प्रिकसनरी चाहिँ उसहरू लिएर श्रीलङ्का बन्ने भयो भन्ने नाउँमा जे जे खालको चाहिँ तपाईँको अप्ठ्यारोहरू सिर्जना भइरहेको त्यो कुराले गर्दाखेरि आयात चाहिँ तपाईँको प्रवर्धन गर्ने कुरामा चाहिँ हुन सकेन, पुँजीगत खर्च लाई व्यवस्थित गर्ने कुरामा चाहिँ त्यसले चाहिँ बाधा दिइरहेको छ भने त्यस्तो कुरा चाहिँ चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ मेरो ध्यान आकर्षण र म सम्बन्धित क्षेत्रमा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउँछु। यो चाहिँ मौद्रिक नीति या वित्तीय नीतिमा अरू कहीँ न कहीँ समस्या छ भने हाम्रो मुलुकको चाहिँ आफ्नो रोग नचिनेर चाहिँ छिमेकीमा के अरे छिमेकीलाई चाहिँ टिबी रोग लाग्यो भनेर हामीलाई पनि टिबी रोगै लाग्छ क्या हो भनेर डरले चाहिँ टिबीको चाहिँ उपचारतिर के अरे लाग्ने हो भने हामीले समस्या पैदा के अरे हुँदो रहेछ भन्ने कुरा यो घटनाले देखाइरहेको हुन्छ। त्यसमा चाहिँ आवश्यक सुधारको लागि तपाईँले जे सुझाव दिनुभएको छ त्यसको लागि सरकारको ध्यान आकर्षण भएको जानकारी गराउँदै पत्रकार साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल आर्थिक पत्रकार समाजका अध्यक्षज्यू, तपाईँहरू के के छ भने पद उपाध्यक्ष होला, महासचिव, सचिव के को हुनुहुन्छ र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिएर मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
नृत्य र सङ्गीतको स्रोत भनौँ प्राणी र प्रकृति नै हो। त्यो यति फैलिएको छ, त्यो सागर जस्तो फैलिएको नृत्य र सङ्गीतबाट, भाषा भेषबाट विश्वमा आफ्नो परिचय दिनका लागि, आफ्नो पहिचान जोगाउनका लागि लागि पर्ने सबै सहभागी भाइ बहिनीहरूलाई, अझ मैले त छोराछोरी भने पनि हुन्छ, नाति नातिना भने पनि हुन्छ, किनभने ती सासाना केटाकेटीहरूलाई, नयाँ पुस्ताहरूलाई यही मञ्चबाट म के भन्न चाहन्छु भने तिमीहरू भाग्यमानी हो जसले आफ्नो भाषा र वेशभूषाका साथै नृत्य र सङ्गीतको माध्यमबाट तिमीले यति छिटो आफूलाई विश्वमा चिनाउँछौ, त्यो चिनिएको चिनारीबाट तिमी अगाडि बढ्ने ठुलो फराकिलो बाटो पाउँदैछौ। त्यसैले सबैलाई विश्वभर छरिएर बसेका नेपाली जातिहरूलाई स्वागत गर्दै आउनुहोस्, तपाईँले जानेको कला संस्कृतिलाई पस्किनुहोस् र आफ्नो समाजमा जितेर गएर आफ्नो समाजमा सिकाउनुहोस् के हो मेरो परिचय, के हो हाम्रो कला संस्कृति भनेर। रह्यो कुरा नृत्यको, सामूहिक नृत्यमा हामी एकदमै आफ्नोपनबाट बहकिन पाउँदैनौँ। यो मेरो पहिलादेखि नै भन्ने भनाइ पनि हो र सोचाइ पनि हो र लक्ष्य पनि हो। किनभने हाम्रो कला संस्कृति विशेष गरेर लोकनृत्यहरू हामी समूहमा प्रस्तुत गर्छौँ। हामी समूहमा प्रस्तुत गर्नुको अर्थ यो हो कि हामी एक अर्काप्रति सद्भाव राख्छौँ, सहयोग गर्छौँ, सम्मान गर्छौँ। त्यहाँ मादल बज्दा कसले बजायो भनेर हामी सुन्दैनौँ, बाँसुरी बज्दा हामी कसले बजायो भन्दैनौँ, गीत गाउँदा कसले गायो भन्दैनौँ, सारङ्गी रेटिँदा कसले रेट्यो भन्दैनौँ। किनभने नेपाली सङ्गीत बज्छ, जब गीत बज्छ नेपाली मुटुहरू आफै नाच्न थाल्छ। ती नेपाली मुटुहरूलाई नचाउने र ती नाचेका मुटुहरूलाई हेरेर यो हाम्रो कला संस्कृतिसँग निकै नजिक आएको छ भनेर जाँच्ने असाध्यै अब्जसिलो काम चाहिँ हामी गर्दैछौँ। तपाईँहरूले कोसिस गर्नुहुन्छ, हामी तपाईँहरूको कोसिसमा खोट निकाल्छौँ। कामै त्यही हो हाम्रो, गर्नै पर्यो, नत्र फेरि उहाँहरूले हामीलाई निकाल्नुहुन्छ, होइन त दिलीप भाइ? किनभने जसले जे गरे पनि तपाईँले आफ्नो कला संस्कृतिलाई बोकेर हिँड्नुभयो भने शिर ठाडो पारेर भन्न सक्नुहुन्छ कि सगरमाथा र बुद्धको देशबाट जन्मिएको नेपाली जाति जति वर्ष जुन मुलुकमा बसे पनि, नागरिकता फेरिए पनि, पासपोर्टको रङ फेरिए पनि म त नेपाली जाति। त्यो भन्ने मौका हामीलाई हाम्रै कला संस्कृतिले दिँदैछ। त्यो मौकाका लागि इन्ट्रा फाउन्डेसन परिवारलाई हार्दिक आभार गर्दछु र यो इन्ट्रा फाउन्डेसनको उद्देश्य पहिलोचोटि मेरो कानमा पार्ने मेरो प्यारो भाइ दिलीपलाई पनि धन्यवाद भन्छु। किनभने मैले अप्ठ्यारो मान्छे छु, हतपत कुरा सुन्दिनँ, भेटिँदैन, के हो के हो भनिदिन्छु होइन। अनि तर दिलीप भाइले मलाई यस्तो राम्रोसँग बुझाउनु भयो जसले गर्दा म इन्ट्रा फाउन्डेसनको यो महान अभियानमा समावेश भएँ र केही गर्ने कोसिस गरेँ। र भोलिका दिन त म भन्न सक्दिनँ, जबसम्म तपाईँहरू यो उद्देश्य लिएर अगाडि बढ्नुहुन्छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मिथिला शर्माको सधैँ साथ रहनेछ। धन्यवाद।